एकको बेकार अर्कोको सरकार। तपाई हामीले दैनिक घरमा प्रयोग गर्ने सामान पुरानो भएपछि फाल्ने गरेका छौँ, पुरानो भनेर। तर त्यही हामीले फालेको सामान कसैको लागि नयाँ बन्न सक्छ। स्टोरमा ह्याङ्गर र ऱ्याकभरि भरिभराउ सामान छन्, ग्राहक पनि बाक्लै। स्टोरमा राखिएका सबै सामानको मूल्य राखिएको छ 10 देखि 50 रुपैयाँसम्म। गोङ्गबु पासाङ लामो कलेज अगाडि रहेको सुखावती स्टोरमा एकपटक प्रयोग भइसकेका घरायसी सामान जम्मा गरिन्छ, मर्मत गर्नुपर्ने भए गरिन्छ अनि बिक्री गरिन्छ। सुखावती फाउन्डेसनद्वारा सञ्चालित सुखावती स्टोरबाट दैनिक 500 देखि 2000 सम्मको सामान बिक्री हुने गरेको छ। यो रकम फाउन्डेसनले विभिन्न क्षेत्रमा रहेका वृद्धाश्रम, बालगृह र न्यून आयस्रोत भएका विद्यार्थीहरूका लागि प्रदान गर्ने गरेको छ।
यो चाहिँ हामीले अब यो बेचेर चाहिँ हामीले अब निडी पिपुलहरूलाई दिन्छौँ होइन। अब यो इन्भाइरोमेन्टको लागि पनि युज भयो। अब यत्तिकै फाल्यो भने मैला हुन्थ्यो होइन यो कपडाहरू, अनि ल्याएर अनि कसैले युज गर्न पायो होइन। अब थोरै कम्ती पैसामा किनेर फेरि फेरि लुगा लाउन पायो अब नसक्नेहरूले।
अति सस्तोमा सामान पाइने भएकाले सुखावती स्टोर कमजोर आर्थिक अवस्था भएका ग्राहकहरूका लागि त वरदान नै भएको छ, के बालबालिका के अन्य।
अहिले यो कपडाहरू किन्न लगाएको दसैँको लागि, अलि यहाँ अहिले एक्जामको लागि, उसो भाइको लागि किन्न लगाएको। ऊ गाउँ जान्छ नि त, अब त्यसलाई यहाँ राम्रो पसल भएर अलि राम्रो राम्रो कपडा पाउँछ, त्यसलाई आएको लिन।
के के लाने गरेको छ यहाँबाट?
यहाँबाट अब पहिला पालि एक्जाम नहुने बेला चाहिँ धेरै राम्रो यहाँ कपडाहरू पाउँथ्यो, अनि हामीले यहीँबाट कपडाहरू लिन्थ्यौँ क्या। अहिले आज अलि छिटो एक्जाम थियो नि, एउटा मात्र सब्जेक्ट थियो नि, त्यो थोरै थियो, त्यसलाई त्यो भ्याएर आज किन्न आएको फेरि। यहाँ राम्रो राम्रो कुरोहरू पनि पाइरहेको हुन्छ।
सुखावती फाउन्डेसनले गरेको यो सामाजिक कार्यले न्यून आर्थिक अवस्था भएका नागरिकलाई त फाइदा पुगेको छ नै, वातावरण सरसफाइमा पनि त्यत्तिकै योगदान पुर्याइरहेको छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।